बाँझो तथा खाली जमिनमा वृक्षारोपण गरी जैविक विविधता संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र पहिरो नियन्त्रण गर्ने उद्देश्यसहित लुम्बिनी प्रदेशमा वृहत वृक्षारोपण अभियान सुरु भएको छ। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी र सामुदायिक वनको सहकार्यमा 25 लाख बिरुवा उत्पादन गरी 12 जिल्लाका सरकारी, निजी तथा सार्वजनिक क्षेत्रमा 60 हेक्टर भन्दा बढीमा वृक्षारोपण गरिनेछ। मुख्यमन्त्री चेतनारायण आचार्यले अभियान उद्घाटन गर्दै बिरुवा रोप्नुभन्दा संरक्षण अझ महत्त्वपूर्ण रहेको बताए।
हामीले रोपेका ती बिरुवाहरू संरक्षण गर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो हो, हामी उपभोक्ताको हो। यो कार्यमा यहाँहरू लाग्नुहुनेछ र आज हामी जुन झन्डै 30,000 बिरुवाहरू रोप्ने उद्देश्य राखेर यो कार्य हामी अगाडि बढाएका छौँ।
प्रकृतिको संरक्षण मानव अस्तित्वका लागि अपरिहार्य भएकाले वृक्षारोपण अभियान प्रभावकारी हुने विश्वास व्यक्त गरिएको छ। अभियानमा जैविक विविधतालाई प्राथमिकता दिँदै जामुन, मौवा, डालेघाँस, फुल फुल्ने तथा सांस्कृतिक महत्त्वका विभिन्न प्रजातिका बिरुवा रोपिनेछन्।
बाँच्नका निम्ति अनिवार्य चाहिने भनेको प्रकृति हो, पानी हो, वन जङ्गल हो, जमिन हो। त्यसले गर्दाखेरि यसको संरक्षण अनिवार्य छ।
चाहिँ 82-83 को आर्थिक वर्षमा 60 हेक्टरभन्दा बढी वृक्षारोपण गर्ने भन्ने लक्ष्य राखेका छौँ र यो प्रदेशभरि नै कुरा गर्दाखेरि हाम्रो करिब करिब 25 लाख बिरुवा चाहिँ उत्पादन भएको छ। त्यो हामीले निजी जग्गामा रोप्नको लागि, सरकारी जग्गामा रोप्नको लागि, विभिन्न खालको चाहिँ ठाउँहरूमा रोप्नको लागि नेपाल सरकार, प्रदेश सरकार मातहत सञ्चालन गरेको कार्यक्रम हो।
वृक्षारोपणबाट फलफूल, जडीबुटी, काठ, दाउरा र कागजका कच्चा पदार्थ प्राप्त हुनुका साथै भूमिगत पानी रिचार्जमा टेवा पुग्छ। अभियान सफल बनाउन चरीचरण नियन्त्रण, डढेलो व्यवस्थापन, गोडमेल, झाडी सफाई र नियमित स्याहार सुसारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
सामुदायिक वनहरू हस्तान्तरण हुँदै गए र नाङ्गा डाँडाहरू वृक्षारोपण गरेर हरियाली हुँदै गए।
आज हामीले रोपेका बिरुवाहरू केवल रुख मात्र होइनन्, यी भावी पुस्ता, भविष्यका पुस्ताहरूका लागि हस्तान्तरण गर्ने हरित सम्पत्ति, स्वच्छ तथा वातावरण, जैविक विविधताको आधार र जलवायु परिवर्तनसँग जुझ्ने हाम्रा साझा प्रतिबद्धताका प्रतीक हुन्।
चरीचरण हामीले बन्द गर्नुपर्ने हुन्छ र साथसाथै वन डढेलोलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यो हुन दिनु हुँदैन। र यो सानो बिरुवा भएको हुनाले प्रत्येक वर्ष यसलाई चाहिँ हामीले स्याहार सुसार, गोडमेल, झाडी सफाइ लगायतका कामहरू पनि गर्नुपर्ने हुन्छ।
हामी वृक्षारोपण गरेर यो बिरुवा क्षेत्रमा हामी फर्केर आउने होइन कि हामी यसलाई गोडमेलदेखि लिएर यसका अतिरिक्त सम्पूर्ण क्रियाकलाप गरेर आगामी 1-2 वर्षमा यो वृक्षारोपण गरेको 30,000 बिरुवालाई यहाँको सौन्दर्यकरण गर्नका लागि यहाँका लुम्बिनी प्रदेशमा भएका अन्य क्षेत्रभन्दा अझै राम्रो क्षेत्र बनाउनको लागि हामी समुदाय, यहाँको सरकारवाला निकाय, डिभिजन वन कार्यालय, सामुदायिक वन समूह।
रुखले हावा शुद्ध बनाउने, तापक्रम घटाउने र मानसिक शान्ति दिने भएकाले वृक्षारोपणसँगै बिरुवाको संरक्षण अपरिहार्य देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।